Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वमा महामारी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण काठमाडौँमा पनि भेटिएको छ। टेकु अस्पतालमा एकजना नेपालीमा भाइरस संक्रमणको पोजिटिभ रिपोर्ट आएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले जानकारी दिएका हुन्। ती व्यक्ति फ्रान्सबाट आएको 19 वर्षीय युवती रहेको स्वास्थ्य मन्त्री भानुभक्त ढकालले स्वास्थ्य मन्त्रालयमा पत्रकार सम्मेलनमा बताएका छन्। उनी विद्यार्थी रहेको मन्त्री ढकालको भनाइरहेको छ। हिजो बेलुका आएको रिपोर्टमा फ्रान्सबाट आएका एकजनामा कोरोना पोजिटिभ देखियो मन्त्री भानुभक्त ढकालले भने। ती संक्रमित विद्यार्थीको परिवारलाई पनि आइसोलेसनमा राख्ने तयारी गरिएको उनले जानकारी दिए। मन्त्री ढकालले भने उहाँसँगै आउनुभएको साथीहरूको बारेमा पनि जानकारी लिने काम जारी छ। हाल टेकुको अस्पतालमा 10 शैय्याको आइसियु निर्माण जारी रहेको र सामान खरिद प्रक्रिया अघि बढाइएको पत्रकार सम्मेलनमा जानकारी दियो। पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार परीक्षणको दायरा बढाउँदै 60 वर्ष माथिकाको परीक्षण गरिनेछ। फ्रान्स कोरोना भाइरसबाट सबैभन्दा प्रभावित राष्ट्रमध्ये एक हो। त्यहाँ 16,018 जना कोरोनाबाट संक्रमित छन्। 674 जनाको मृत्यु भइसकेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
खाडी क्षेत्रका विभिन्न मुलुकको रोजगारदाताले नेपाली कामदारलाई फिर्ता लैजान दबाब दिन थालेका छन्। संसारभर फैलिएको कोरोना भाइरसका कारण धमाधम कम्पनी बन्द हुन थालेपछि युएईका आबुधाबी र दुबई तथा बहराइनका सेवा क्षेत्रका रोजगारदाताले नेपाली मेनपावर व्यवसायीलाई कामदार फिर्ता लैजान दबाब दिएको वैदेशिक रोजगार व्यवसायी सङ्घले जनाएको छ। यो देशका विभिन्न 8वटा कम्पनीले कामदार फिर्ता लैजान नेपाली मेनपावर व्यवसायीलाई पत्राचार गरिसकेका छन्। ती कम्पनीमा 336 नेपाली कामदार कार्यरत छन्। सङ्घका महासचिव सुजित श्रेष्ठका अनुसार दुबईका इन्टरकन्टिनेन्टल होटलले 120, मिलेनियम एयरपोर्ट होटलले 4, ग्रान्ड कस्मोपोलिटन 19 र अरबियन होटल ग्रुपले 7 नेपाली कामदारलाई फिर्ता लैजान पत्राचार गरेको छ। त्यस्तै बहराइनको फोर सिजन होटलले 48, आबुधाबीका क्राउन प्लाजा होटलले 78, आबुधाबी गल्फ क्लबले 13 र ऱ्याडिसन होटलले 47 कामदार फर्काउन भएको छ। लकडाउनका कारण यी कम्पनी बन्द भएका छन्। आर्थिक अवस्थामा नाजुक हुने भएपछि उनीहरूले कामदार फिर्ता पठाउने तयारी गरेको महासचिव श्रेष्ठले बताए। तर कामदार फिर्ता ल्याउन नेपाल सक्षम नभएको उनको दावी छ। वैदेशिक रोजगार विभागका अनुसार विश्वका विभिन्न मुलुकमा 42 लाख नेपाली कार्यरत छन्, जसमध्ये सेवा क्षेत्रमा मात्रै 93,911 पुरुष र 107 महिला गरी 94,018 कार्यरत रहेका छन्। सरकारले फिर्ता पठाउने तयारी गरेका कामदारलाई सम्बन्धित देशमै सुरक्षित राख्न आग्रह गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गठन गरेको कोरोना संक्रमण व्यवस्थापन समितिको आइतबार बसेको बैठकले तत्काल नेपाली कामदारलाई फिर्ता ल्याउन नसकिने निष्कर्ष निकालेको छ। बरु सम्बन्धित मुलुकमा नै सुरक्षित रहने वातावरण बनाइदिन दूतावास मार्फत आग्रह गर्ने निर्णय गरेको वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन कुमार श्रेष्ठले बताए। श्रेष्ठका अनुसार यति बेला सबै मुलुकले लकडाउन गरिसकेका छन्। रोजगारदाताले कामदार फिर्ता लैजाने भने पनि हामी ल्याउन सक्ने अवस्थामा छैनौँ। त्यसैले सम्बन्धित देशको सरकारलाई सोही मुलुकमा रहन दिने वातावरण मिलाउन आग्रह गरिनेछ, उनले भने। औपचारिक रूपमा कुनै रोजगारदाताले कामदार फिर्ता लैजान नो भनेको उनको दावी छ। कोरोना भाइरसका कारण वैदेशिक रोजगारीमा जानका लागि तयार अवस्थामा रहेका 50,000 भन्दा बढी कामदार नेपालमा नै रोकिएका छन्। वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव सुजित कुमार श्रेष्ठका अनुसार भिसा आएर अन्तिम श्रम स्वीकृति लिएका करिब 17,000 र भिसा आइसकेका 40,000 कामदार नेपालमै रोकिएका छन्। त्यस्तै बिदामा आएर पुनः श्रम स्वीकृति लिएका 7,000 कामदार पनि रोकिएका छन्। श्रम स्वीकृति लिइसकेका कामदारको हकमा भिसा र श्रम स्वीकृतिको अवधि बढाउन पहल गरिने श्रेष्ठले बताएका छन्। यसैबीच कोरोना भाइरसका कारण वैदेशिक रोजगारीबाट देश फर्किएका कामदारलाई मुलुकमै व्यवस्थापन गर्न कोरोना संक्रमण व्यवस्थापन समितिले विभिन्न अभियान चलाउने तयारी गरेको छ। यसका लागि वैदेशिक रोजगार प्रबन्धक बोर्डमा जम्मा भएको रकमबाट छुट्टै कोष खडा गरिने भएको छ, जसमा बैंक, बीमा कम्पनी र मेनपावरका व्यवसायीको पनि यो योगदान रहनेछ। उक्त कोषबाट विदेशबाट फर्किएका कामदारलाई विभिन्न खालको रोजगारमूलक तालिम प्रदान गर्ने तथा कर्जा सुविधा उपलब्ध गराउने बोर्डको निर्णय गरेको छ। कोरोना भाइरसको संक्रमणबाट वैदेशिक रोजगारमा गएका एक नेपाली कामदारको मृत्यु भएको छ भने 4मा संक्रमण देखिएको छ। वैदेशिक रोजगारमा व्यवसायी संघका अनुसार लन्डनमा रहेका एक नेपालीको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै दुबई र पोर्चुगलमा दुई दुई जनामा संक्रमण देखिएको छ। कोरोना विश्वव्यापी रूपमा प्रभाव पारेको छ। त्यस्तै भोलिका दिनमा नेपाली कामदार फर्कनु परेको अवस्थामा के गर्ने भन्ने विषयमा विपद व्यवस्थापन समितिले आज छलफल गरेको छ। स्टक होल्डरहरूसँग सुझाव मागेका छौँ। कामदार नेपाल ल्याउनु परेमा वा व्यवस्थापन गर्नु परेमा के गर्ने भन्ने विषयमा रणनीति बनाउँदैछौँ। अहिले सेवा क्षेत्रका रोजगारदाताहरूले नेपाली कामदार लैजान व्यवसायीहरूलाई भने मेल गरिरहेका छन्। उनीहरूले कम्पनी बन्द भएका कारण कामदार धान्न नसक्ने कारण देखाउँदै कामदार फिर्ता लैजान दबाब दिएका छन्। उनीहरूको पत्र अनुसार 15 अप्रिल 2020 पछाडि कामदार फर्काउन सक्ने देखिएको छ। तर एउटा नेपाली कामदारलाई फर्काइयो भने सबै त्यसको सिको गर्नेछन्, जुन नेपालले थेग्नै सक्दैन। त्यसैले मलेसिया सरकारले जस्तै 6 महिनामा आधा तलब दिएर भए पनि सोही मुलुकमा राख्न आग्रह गर्नुपर्छ। यति बेला कुनै पनि मुलुकको रोजगारदाताले कामदार लैजान भन्दैमा ल्याउन सक्ने अवस्था छैन। रोजगारदाता भन्दा पनि सो मुलुकको सरकारले भन्नु पर्यो। त्यसमा पनि सबैतिर लकडाउन भएको अवस्थामा हामीले चाहेर पनि ल्याउन सक्दैनौँ। त्यसैले सोही मुलुकमा सुरक्षित राख्न दूतावास मार्फत आग्रह गर्दछौँ, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर कोरोना भाइरस कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या 14,500 नागेको छ। सोमबार बिहान 7:30 बजेसम्मको तथ्याङ्क अनुसार कोरोनाबाट विश्वभर 14,641 जनाको ज्यान गुमाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्लो 24 घण्टामा विश्वभर 1,634 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। कोरोना भाइरसका कारण इटालीमा गएको 24 घण्टामा 651 जनाको मृत्यु भइसकेको छ। कोरोना भाइरसको उद्गम थलो चीनमा गएको 24 घण्टामा यसको संक्रमणबाट 9 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म इटालीमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5476 पुगेको छ। त्यहाँ 59,138 जना संक्रमित उपचारको क्रममा छन्। अहिलेसम्म विश्वका 188 देशमा कोरोना संक्रमण फैलिसकेको छ। विश्वका 3,36,838 जनामा यसको संक्रमण पुष्टि भइसकेको छ। 97,636 जना भने उपचारपछि निको भएका छन्। गएको 24 घण्टामा स्पेनमा 375, अमेरिकामा 117, इरानमा 129, फ्रान्समा 122, युकेमा 48, नेदरल्यान्डमा 43, स्विजरल्यान्डमा 18, इन्डोनेसियामा 10, भारतमा 2 जनाको ज्यान गुमाएका छन्। त्यसैगरी जर्मनीमा 10, कोरियामा 2, अस्ट्रेलियामा 8, बेल्जियममा 8, स्विडेनमा 1, पोर्चुगलमा 2, ब्राजिलमा 7, क्यानाडामा 1, मलेसियामा 2, टर्कीमा 9, चेकियामा 1, आयरल्यान्डमा 1, इक्वेडरमा 7, पाकिस्तानमा 1, पोल्यान्डमा 2, ग्रिसमा 2, रोमानियामा 3, स्लोभानिया 1, फिलिपिन्समा 6, बहराइनमा 1, इजिप्टमा 4, इराकमा 3, कोलम्बियामा 2, सर्बियामा 1, अल्जेरियामा 2, हङ्गेरीमा 2 जनाले ज्यान गुमाइसकेका छन्। त्यसैगरी मोस्कोमा 1, उत्तर म्यासेडोनियामा 1, एन्डोरामा 1, बुर्किना फोसोमा 1, ट्युनिसियामा 2, अफगानिस्तानमा 1, मौरिसमा 1 र गुआममा 1 जनाले पछिल्लो 24 घण्टामा ज्यान गुमाएका छन्। हिजो थप 2को मृत्यु भएपछि भारतमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 7 पुगेको छ। त्यहाँ 396 जनामा कोरोना संक्रमण देखिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
छिमेकी मुलुकबाट हुन सक्ने कोरोना संक्रमणको जोखिमबाट बच्न सरकारले भारत र चीनका सीमानाकाहरू बन्द गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले सोमबार बिहान 10 बजेदेखि लागू हुने गरी सीमा नाका एक साताका लागि बन्द गर्ने निर्णय गरेको हो। भारतसँग खुला सीमा भएकाले सुरक्षाकर्मी परिचालन गरी नाका बन्द गर्न लागि छ। भारतसँगको सीमामा 15 किलोमिटरको दूरीमा सशस्त्र प्रहरीको बोर्डर आउटर पोस्ट BOP छ। हरेक नाकामा सशस्त्र प्रहरी र नेपाल प्रहरीको सीमा चौकीबाट प्रहरी परिचालन गरेर सीमामा आवत जावत पूर्ण रूपले रोकिने गृह मन्त्रालयले जनाएको छ। सीमा नाकाका कोही संक्रमित व्यक्ति फेला परे उपचार केन्द्रसम्म पुर्याउन स्वास्थ्य, रक्षा र गृह मन्त्रालयको समन्वयमा पेसेन्ट रिसिभिङ टिम बनाउने निर्णय गरिएको सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले जानकारी दिए। कोही शङ्कास्पद संक्रमित व्यक्ति भेटिए सुरक्षा व्यवस्थासहित स्वास्थ्यकर्मीको सहयोगमा उपचारका लागि डेडिकेट अस्पताल वा क्वारेन्टाइनमा पुर्याउने निर्णय भएको छ। उनले भने, संक्रमण तथा शङ्कास्पद व्यक्ति क्वारेन्टाइनमा बसे नबसेको ट्र्याक गर्ने संयन्त्र पनि बनाइएको उनले जानकारी दिएका छन्। भन्सार विभागका अनुसार अहिले चीन र भारतसँग सीमा जोडिएका भन्सार नाकाको सङ्ख्या 35 छ। मन्त्री परिषदको निर्णयबाट यी सबै नाकाहरू बन्द हुनेछन्। नाका बन्द भए पनि सामान आपूर्ति भने रोकिएको छैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टका अनुसार मानिसको आवत जावतका लागि मात्र सीमा नाका बन्द गर्ने निर्णय भएको छ। तर सुरक्षा व्यवस्था पालना गरेर आपूर्ति व्यवस्थामा अवरोध नहुने गरी सीमा खुला नै रहनेछ उनले भनेका छन्। सम्पूर्ण सुरक्षाकर्मी परिचालन गरी सङ्घ, प्रदेश र स्थानीय तहमा क्वारेन्टाइन सेन्टर बनाउने निर्णय पनि मन्त्री परिषदले गरेको छ। सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले गरेर 2 लाखभन्दा बढी सुरक्षाकर्मी छन्। यसको नेतृत्व स्वास्थ्य तथा जनसङ्ख्या, गृह रक्षा र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहयोगमा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्नेछ। मन्त्री परिषदको बैठकले कोरोना संक्रमणको जोखिम रोकथाम तथा नियन्त्रणका लागि केन्द्रीय कोष बनाउने निर्णय पनि गरेको छ। कोषको सरकारले तत्काल 50 करोड रुपैयाँ राख्ने निर्णय समेत गरेको छ। कोषमा सङ्घीय सरकारका मन्त्रीहरूको एक महिनाको तलब योगदान गर्ने निर्णय पनि गरेको छ भने कर्मचारी, निजी क्षेत्र, सङ्घ संस्था लगायतलाई पनि सहयोगका लागि आह्वान गरिएको छ। कोरोना संक्रमणमा देखिएका उपचारका लागि काठमाडौँको चन्द्रगिरी नगरपालिका स्थित सशस्त्र प्रहरी बलको अस्पताललाई डेडिकेटेड अस्पताल तोकेर स्वास्थ्यकर्मी परिचालन गर्ने निर्णय पनि सरकारले गरेको छ। स्वास्थ्यकर्मीलाई उपचारमा प्रेरित गर्न 50 देखि 100% प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय पनि बैठकले गरेको छ। उनीहरूको व्यक्तिगत स्वास्थ्य सुरक्षाका लागि आवश्यक पर्ने सबै उपकरण उपलब्ध गराउने निर्णय पनि भएको छ। सार्वजनिक र सरकारी सेवामा कार्यरत सबै कर्मचारीलाई नियमित रूपमा काममा आउने र सेवा नियमित सुचारू गर्ने निर्णय पनि बैठकले गरेको छ। मन्त्री परिषदले उप प्रधानमन्त्रीको नेतृत्वमा गठित कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको शनिबार बसेको बैठकले गरेको निर्णयलाई सदर गर्ने निर्णय पनि गरेको छ। उक्त बैठकले अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 2 कमा भएको व्यवस्था बमोजिमको 24 प्रकारका सेवा मात्र सुचारू गर्ने निर्णय गरेको थियो। विकास साझेदार समेतहरूको सहयोगमा अर्थ मन्त्रालयले कोरोना संक्रमणबाट बच्न औषधिका लागि स्वास्थ्य सामग्री प्राप्त गर्ने र यस्तो सहयोग स्वास्थ्य मन्त्रालय एवं परराष्ट्र मन्त्रालयसँगको सहकार्यमा परिचालन गर्ने निर्णय पनि बैठकले गरेको छ। सरकारले स्वास्थ्य सामग्रीको आपूर्तिका लागि चीन र भारतलाई पत्रचार गरिसकेको जानकारी अर्थमन्त्री समेत रहेका डाक्टर खतिवड़ाले दिए। केही दिनभित्रै त्यस्ता वस्तुहरूको आपूर्ति सहज हुने उनको दावी छ। त्यस्तै बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत नियमित रूपमा बजार अनुगमन गर्ने, आपूर्ति व्यवस्था सहज बनाउने, बजारमा अभाव हुन लागेका वस्तु आयात गर्ने तथा कृत्रिम अभाव कालोबजारी गर्ने, आपूर्ति अवरोध गर्नेलाई कडा कारवाही गर्ने निर्णय पनि लिएको छ। कोरोना संक्रमणको आशंका गरिएका बिरामीलाई अस्पताल लैजान सरकारले गृहमन्त्रीकै नेतृत्वमा विशेष टिम गठन गरेको छ। गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा प्यासेन्ट रिसिभिङ टिम PRT गठन गरेको छ। गृह मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार कोरोनाबाट प्रभावित तथा शङ्कास्पद व्यक्तिहरू देखिएमा वा बिरामी भएको खबर प्राप्त भएमा उद्धार गरी सो टिमले अस्पताल लैजानेछ। टिमले काम सुरु गरिसकेको गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले बताए। सोही अनुसार सुरक्षाकर्मीहरूलाई समेत विशेष तालिम दिइएको छ। कोरोना संक्रमणबाट बच्न सरकारका निर्णय पालना गरी हातौमालो गर्न मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले अत्यावश्यक काममा बाहेक बाहिर ननिस्किन पनि आग्रह गरेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मन्त्री परिषद बैठकले भारत र चीनसँगको सीमा नाका एक साताका लागि बन्द गर्ने निर्णय गरेको छ। सोमबार बिहान 10 बजेदेखि नाकामा आगमन बन्द गरिने एक मन्त्रीले जानकारी दिएका छन्। भारतमा कोरोना भाइरस संक्रमित बिस्तारै हुँदै जाँदा सरकारले यस्तो निर्णय गरेको हो। कोरोना महामारी रोकथामका लागि 50 करोड रुपियाँको कोष पनि स्थापना गर्ने निर्णय गरिएको छ। सो कोषमा सबै मन्त्रीले एक महिनाको तलब सहयोग गर्ने निर्णय गरेका छन्। सो कोषमा इच्छुक सबैले सहयोग गर्न सरकारले आह्वान गर्ने निर्णय पनि गरेको छ। त्यस्तै मन्त्री परिषद बैठकले अत्यावश्यक सेवा नियमित सञ्चालन गर्ने निर्णय पनि गरेको जनाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पर्साको वीरगञ्ज महानगरपालिका शिवकुमार रुङ्गटामा कोरोना भाइरस संक्रमण भएको आशंका गरिए पनि उनको रिपोर्ट नेगेटिभ आएको छ। वीरगञ्ज आदर्श नगरका 52 वर्षीय शिवकुमार रुङ्गटामा यसअघि कोरोना संक्रमित जाँचको रिपोर्ट पोजिटिभ आएको भने पनि आइतबार साँझको रिपोर्टले नेगेटिभ देखाएको हो। भारत पटनाको Rajendra Memorial Research Institute of the Medical साइन्सले आइतबार साँझ शिवकुमारमा कोरोना संक्रमण नभएको रिपोर्ट दिएको हो। आइतबार परिवारका सदस्यले पर्साका प्रमुख जिल्ला अधिकारी र वीरगञ्जका एसपी पटनामा उपचार गरिरहेका शिवकुमारमा कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको जानकारी दिएपछि वीरगञ्ज महानगरको आकस्मिक बैठक समेत बसेको थियो। वीरगञ्ज आदर्श नगर स्थित शिवकुमारको घरमा डीएसपी गौतम थापाको नेतृत्वमा एक प्रहरी टोली पठाइएको थियो, जसले परिवारका सबै सदस्यलाई सेल्फ क्वारेन्टाइनमा बस्न भनेको थियो। पछि वीरगञ्जका मेयर र प्रमुख जिल्ला अधिकारीको टोली र महानगरको स्वास्थ्य टोली पनि शिवकुमारको घर पुगेको थियो। पर्साकी एसपी गङ्गा पन्तले भारतको बिहार स्थित पटनाको अस्पतालमा उपचार गराइरहेका शिवकुमारलाई कोरोना संक्रमण भएको जानकारी पारिवारिक सदस्यले दिएको बताएकी थिइन्। पारिवारिक सदस्यका अनुसार केही वर्षअघि शिवको मृगौला प्रत्यारोपण गरिएको थियो। वीरगञ्जकै हेल्थ केयरमा उपचार गराइरहेका उनलाई थप उपचारका लागि पटना लगिएको हो। शिवकुमारलाई कोरोना संक्रमण भएको खबर भने परिवारकै सदस्य पर्सा प्रशासन र प्रहरीलाई दिएका थिए। शिवकुमारका भाइ सुरेश रुङ्गटाले दाईलाई कोरोना भाइरस संक्रमणको भएको सुनेपछि सिडिओ र एसपीलाई फोन गरेर सूचना दिएको बताए। सुरुमा कोरोना संक्रमण भएको भन्ने आएपछि मैले सिडिओ, डिएसपी र चेम्बरमा फोन गरेर जानकारी दिएको हुँ। त्यसपछि धेरैतिरबाट फोन आयो र हामीलाई दिउँसैदेखि घरमै क्वारेन्टाइनमा राखियो। सुरेशले सोमबार राति दोस्रो रिपोर्ट आएपछि भने अहिले फेरि नेगेटिभ रिपोर्ट आएको भनेर पटना अस्पतालबाट फोन आउँदा खुसी लाग्यो। यसअघि परिवारका सदस्यलाई उद्धृत गर्दै वीरगञ्जका एसपी र महानगरपालिकाका अधिकारीले दिएको सूचनाका आधारमा तयार पारिएको रिपोर्टलाई यहीँबाट हामी सच्याएका छौँ। नेपालमा कोरोना देखियो भन्ने समाचारमा अहिले नेगेटिभ आएको भन्ने देखिएको छ।